औँठी राम्रो सुन चाँदी हिराको, माया राम्रो शिरफुल स्याङ्जातिरको। औँठी राम्रो सुन चाँदी हिराको, माया राम्रो शिरफुल स्याङ्जातिरको। हे माया राम्रो शिरफुल।
नमस्ते नमस्ते आदरणीय दर्शक श्रोताहरू, आज भने हामी स्याङ्जाकै एकदमै राम्रो मन्दिर आलमदेवी जाँदैछौँ, जहाँ राजखानदानको कुलदेवता भएको ठाउँ।
स्याङ्जातिरको।
राजखानदानले सधैँभरि कुलदेवता पूजा गर्न आउनुहुन्छ। हामी यति बेला भने रूपाखानीभन्दा मुनिबाट आँधी खोलाको पुल तर्दै मिर्मीतर्फ लाग्दैछौँ। यो पुल पनि भर्खर भर्खर निर्माण भइरहेको नयाँ पुल हो। यहाँबाट हामीले आँधी खोलाको मनमोहक सिन खिच्दै अगाडि बढ्यौँ। यहाँबाट करिब 500 मिटर नजिकै रहेको नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी ए, जहाँ 144 मेगावाट उत्पादन हुने क्षमता रहेको यस कालीगण्डकी ड्याम साइडतिर हामी लाग्दैछौँ। कालीगण्डकीको ड्याम नजिकैबाट हामी बिस्तारै मिर्मी बजार हुँदै यता बर्राचौर, बिर्गा, अर्चले, भुस्टुङ हुँदै हामी आलमदेवीतर्फ जाने क्रममा छौँ। यहाँहरूले देख्नुभएको यो पारिपट्टिको सिन भने गुल्मीको जुन कालीगण्डकी करिडोर हुँदै जुन रुद्रवेणी हुँदै जाने बाटोको दृश्यहरू हो। यस मिर्मी क्षेत्रबाट खिच्दा कालीगण्डकीको मनमोहक सिन, दायाँ बायाँ मकैहरू हराभरा देखिएको र तलमाथि घरहरू। हामी यति बेला बर्राचौरको आसपास पुगिसकेका छौँ। यहाँबाट हिमाल, माछापुच्छ्रे, यो भेगहरू अति रमाइलो देखिँदो रहेछ र पारिपट्टिको गुल्मीको ठुला लुम्पेक, पाँदी, रुद्रवेणी र रिडी समेत यहाँबाट देखिँदो रहेछ। अति रमणीय सिनहरू देखिने यो मनमोहक एरियामा घुम्न पाउँदा निकै रमाइलो लागिरहेको छ। हामी दुई भाइले यो बाइकबाट लिएको सिन भएकोले सिन भने त्यति स्थिर रहेको छैन, अलि हल्लिरहेको छ। हामी अगाडि बढिरहेका छौँ। करिब हामी नजिक आइसकेका छौँ आलमदेवीको आसपासनिर। यहाँबाट अस्लियाको भेग पनि देखिँदो रहेछ। यति बेला पनि हामी आलमदेवी प्राङ्गणमा आइपुगिसकेका छौँ। यो स्थानमा हामी पहिला पनि आएका थियौँ, त्यति यति राम्रो बनाइएको थिएन। अहिले भने यसलाई रिनोभेसन गरेर अति रमणीय, अति राम्रो यहाँको सुरक्षित तरिकाले यो आलमदेवीको रेखदेख गरिएको रहेछ। यस मन्दिरका विशेष अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू पनि एकचोटि आउनुहोला यो रमणीय सिन हेर्नको लागि। यहाँको सिनहरू हामी बिस्तारै कैद गर्दै फेरि हामी फर्किने निर्णय गरेका छौँ।
लगभग 100-150 किलोमिटर देखियो।
त्यसपछि हामीहरू फर्किने क्रममा मिर्मी हुँदै मतिचौर हुँदै फेरि बेलुका झेरुखान आइपुग्यौँ र आजको भ्रमण निकै रमणीय लाग्यो। यो एकदमै जीवनको एउटा पल।